बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अलल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, अहकामुल हैद भन्नाले हैज अर्थात् मासिक धर्मका आदेशहरू, मासिक धर्मका आदेशहरू। मासिक धर्म अर्थात् मासिक रक्तस्राव र सामान्य भाषामा भन्दाखेरि महिनावारीको रक्त, महिनावारीको रक्त। यो परिभाषा हो कि युवती महिलाबाट प्रत्येक महिना नियमित रूपले निस्किने बाक्लो कालो रङको प्राकृतिक रक्तलाई मासिक धर्म भनिन्छ, अर्थात् महिनावारी भनिन्छ। नियमित रूपले प्रत्येक महिनामा युवती महिलाको अघिल्लो गुप्ताङ्गबाट आउने र बग्ने रक्तलाई मासिक धर्म भनिन्छ, जुन प्राकृतिक रूपले बग्छ। यो प्रत्येक युवती महिलाले लाई बग्छ, यो अल्लाहकै तर्फबाट हो। निस्किने यसको समयको विषयमा कि युवाको सुरुवात हुनदेखि 50 वर्षको उमेरसम्म यो अवस्था प्रत्येक महिनामा रहन्छ र गर्भको बेलामा यो पाठे घरबाट बग्ने रक्त हो, प्राकृतिक रक्त हो, पाठे घरबाट बग्ने रक्त हो जुन प्रत्येक महिनामा बगिरहन्छ। तर यसको समय भन्दाखेरि युवती, कुनै महिला, कुनै केटी, कुनै छोरीलाई युवा पिँढीमा हुने बित्तिकै यो प्राकृतिक रूपले प्रत्येक महिनामा उसको पाठेघरबाट निस्किने रक्त हो, जसलाई मासिक धर्म महिनावारीको रक्त भनिन्छ। तर गर्भको बेलामा गर्भवती भएकी महिलालाई यो रक्त बग्दैन। जब बच्चा जन्मिने बेला हुन्छ त्यहाँदेखि एक दिन अघि वा बच्चा जन्मिएपछि यो रक्त फेरि केही दिनसम्म, जसलाई प्रसौतीको रक्त भनिन्छ, प्रसव रक्त भनिन्छ, त्यो सुरु भइहाल्छ। अवधि भन्नाले कति दिनसम्म यसको अवधि हो प्रत्येक महिनामा, त यसको विषयमा कि हरेक महिनामा यो रक्त चाहिँ हरेक महिनामा आउँछ। न्यूनतम म्याद यसको एक दिन एक राति हो भन्नाले 24 घन्टासम्म आएपछि 24 घन्टासम्म रहन्छ र अधिकांश महिलाहरूलाई चाहिँ प्राय यो 7 दिन र अधिकतम अवधि 15 दिन हो। अधिकांश महिलालाई, प्राय महिलालाई 7 दिन, 8 दिन, 6 दिन जति रहन्छ र अधिकांश महिलालाई। र अधिकतम चाहिँ यसको अवधि कम्तीमा भन्नाले न्यूनतम अवधि एक दिन एक राति, अधिकतम अवधि 15 दिनसम्म भन्नाले यदि 15 दिनसम्म रक्त बगिरहेको छ, रक्तस्राव गुप्ताङ्गबाट भइरहेको छ भने महिलालाई त्यसलाई मासिक धर्म नै भनिन्छ, महिनावारीकै रक्त भनिन्छ। तर यदि 15 दिनभन्दा बढी बग्न थाल्यो भने अथवा बगिरहेको छ भने त्यसलाई अब मासिक धर्म अर्थात् महिनावारीको रक्त भनिँदैन, बरु त्यसलाई बिमारीको रक्त, जसलाई इस्तिहाजा भनिन्छ, बिमारीको रक्त भनिन्छ, त्यसको आदेश फेरि अर्कै हुन्छ। र सामान्य र प्राय महिलालाई यो कसैलाई 6 दिन, कसैलाई 7 दिन, कसैलाई 8 दिनसम्म मासिक स्राव अर्थात् रक्तस्राव, मासिक रक्तस्राव भइरहन्छ। यस अवस्थामा अनिवार्य कुराहरू के के गर्न पाउँछ र के के गर्न मिल्छ र के के गर्नु अनिवार्य हुन्छ। यो अवस्था भइसकेपछि के के गर्नु त्यस महिलालाई अनिवार्य हुन्छ भन्दाखेरि नम्बर 1 मा रक्त चाहिँ बन्द भएपछि नुहाउनु अनिवार्य हुन्छ। महिलाले नुहाएर पवित्र हुनुपर्छ, किनकि यो अपवित्रताको अवस्था मानिन्छ। यो रक्तस्राव समाप्त भएपछि, सिद्धिएपछि नुहाएर पवित्र हुनुपर्छ। दोस्रो कुरो, छुटिएका व्रत अर्थात् रोजाहरूलाई, रमजान महिनाको रोजा हो, अनिवार्य रोजा हो भने त्यसलाई कजा गर्नु र त्यसको पूर्ति गर्नु, जति दिनको छुटेको छ त्यति दिनलाई फेरि रमजान महिना सिद्धिएपछि त्यसलाई पुरा गर्नु अनिवार्य हुन्छ। यो दुईवटा कुरा हुन् जुन यस्ता महिलामाथि अपवित्रता अर्थात् मासिक रक्तस्राव आएकी महिला भएकी महिलामाथि अनिवार्य हुन्छ। छुटेको नमाज कजा गर्नु पर्दैन, तर छुटेको अनिवार्य व्रत कजा गर्नुपर्छ र यसै गरी उसले नुहाएर पवित्र भएर आफ्नो नमाज त्यहीँदेखि सुरु गर्नुपर्छ। छुटेको नमाजलाई दोहोर्याउनु र त्यसलाई कजा गर्नु पर्दैन। यस अवस्थामा केही वर्जित कुराहरू, यस्तो अवस्थामा केही कुराहरू यस्तो छन् जुन अपवित्रताको अवस्था र मासिक रक्त स्राव र मासिक धर्म भएको हुनाले त्यस महिलामाथि वर्जित गरिएका छन् इस्लाममा। ती कुराहरूमा सबभन्दा पहिलो कुरो नमाज पढ्नु पाउँदैन, किनकि अपवित्रताको अवस्था हो। नम्बर 2, व्रत बस्नु मिल्दैन, किनकि अपवित्रताको अवस्था हो। रमजान महिनाको व्रत हो भने त्यसलाई अन्य दिनमा, अर्को दिनमा रमजान सिद्धिएपछि पुरा गर्ने र नफली रोजा हो भने केही पनि पर्दैन। र तेस्रो कुरो हो पवित्र काबाको तवाफ गर्नु, त्यसलाई मिल्दैन, त्यसमाथि वर्जित छ, किनकि पवित्र काबाको परिक्रमा गर्नलाई पनि पवित्र हुनुपर्छ र यो अपवित्रताको अवस्था हो। त्यसले गर्दा अपवित्रताको अवस्थामा महिलाले पवित्र काबाको तवाफ र परिक्रमा गर्न पाउँदैन भन्नाले हज र उम्रा गर्नु उसले यस्तो अवस्थामा पुरा मिल्दैन। यसै गरी मस्जिदमा गएर बस्नु पनि मिल्दैन, तर हो त्यसबाट हिँडेर केही ल्याउनु छ भने मस्जिदबाट ल्याउन सक्छ, तर बस्नु गएर त्यसमा गएर बसेर तस्बिह पढ्नु र बसेर आफ्नो केही अल्लाहका जिकिरहरू गर्नु त्यो पनि मिल्दैन। मस्जिदमा बस्नु मिल्दैन, तर केही आवश्यकता छ भने गएर ल्याउन सक्छ। यसै गरी पाँचौँ कुरो हो बिना कुनै पर्दा पवित्र कुरानलाई छुनु पनि महिलालाई मिल्दैन, किनकि अपवित्रताको अवस्था हो र यस्तो अपवित्रताको अवस्थामा प्रष्ट रूपले कुरानलाई छुनु मिल्दैन। तर हो कुनै चिज बाधक लगाएर, कुनै दस्ताना लगाएर केही समातेर यताउति गर्नु छ भने गर्न पाउँछ। यसै गरी कुनै कलमद्वारा अथवा अन्य कुनै चिजद्वारा त्यसले पल्टाएर, किनकि कण्ठ गरेको कुरान त्यसले बिर्सिने सम्भावना र डर छ भने त्यसले पढ्न पनि पाउँछ, कण्ठ भएको कुरान पढ्न पाउँछ। र यसै गरी छठौँ हो सम्भोग गर्नु भन्नाले श्रीमानसँग यौन सम्पर्क गर्नु पनि यो अपवित्रताको अवस्थामा, महिनावारीको अवस्थामा श्रीमानसँग स्त्री सम्भोग गर्नु हराम र वर्जित छ। अब आउनु त्यसको विषयमा विशेष केही आदेशहरू। आदेशहरूमा यो पहिलो आदेश यो हो कि आफ्नो दैनिकी कार्यहरू त्यसले सामान्य रूपले गर्दै गर्ने, कुनै पनि सांसारिक रूपले आफ्नो घर परिवारको सबै कार्यहरू उसले गर्न, महिलाले गर्न पाउँछ। त्यसमा कुनै प्रकारको त्यसलाई छुत मानेर अथवा छुट्टै उसको भाँडा बर्तन गरिदिने भने इस्लाममा भनिएको छैन। र यसै गरी तर यसबाट विवाहित महिलाले तलाकको अवधि थाहा गर्न सक्छ। तलाकको अवधि विवाहित महिलाले तलाक दिइएको छ भने यसैलाई इद्दत भनिन्छ, जसलाई तलाकमा त्यो इद्दत को आदेश छ कि इद्दत त्यसले कटाउनु पर्छ। इद्दत भनेकै त्यही हो त कि हयज एक हयज गयो, फेरि अर्को आयो, फेरि दोस्रो आयो, तेस्रो आयो भने त्यो त्यति जेलसम्म यदि 3 पटक त्यसले तलाक दिएको छ र दिन्छ भने त्यो 3 पटक भन्नाले 3 महिना, किनकि प्रत्येक महिनामा यो रक्त आउँछ र 3 पटक आयो भने 3 महिना बितिसक्छ। त्यसले गर्दा यसैले थाहा पनि गर्न सक्छ कि तलाकको इद्दत अर्थात् अवधि जुन छ त्यस अवधिलाई कटाउने एउटा यो नियम पनि हो। यसै गरी सम्भोग, स्त्री सम्भोग बाहेक आफ्नो श्रीमानसँग यो अवस्थामा त्यसले जेसुकै गर्न पाउँछ स्त्री सम्भोग, तर गुप्ताङ्गलाई गुप्ताङ्ग, श्रीमानको गुप्ताङ्ग र आफ्नो गुप्ताङ्ग दुइटैलाई एकअर्कामा मिलाउनुलाई यौन सम्पर्क भनिन्छ, स्त्री सम्भोग भनिन्छ। त्यो बाहेक जे पनि श्रीमानसँग गर्न पाउँछ र यसै गरी श्रीमानले पनि त्यस स्त्री सम्भोग बाहेक जे पनि गर्न पाउनुहुन्छ। अल्लाहसित प्रार्थना छ कि अल्लाह हामी सबैलाई इस्लामका सही गुण ज्ञानहरू प्राप्त गरी त्यसै अनुसार आफ्नो जीवन निर्वाह गर्ने साहस देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।